Friend, welcome to my channel. आज हामीले एक्सेलको कन्डिसनल फर्मेटिङ हैन, त्यसपछि एडभान्स कन्डिसनल फर्मेटिङ हामीले कसरी लगाइन्छ, डाटा भ्यालिडेसनबाट चाहिँ कन्डिसनल फर्मेटिङ गरेर हामीले कसरी चाहिँ डाटालाई इन्टरप्रेट गर्न सकिन्छ भनेर एकदम सिम्पल कुरा छ, हेरौँ है त। हामीले तिनवटा इक्जाम्पल हेर्छौँ आज। टास्क वानमा हेरौँ। हामीलाई यो डाटा दिएको छ, यसलाई हामीले थिक बोर्डर अल बोर्डर गरौँ यसलाई। ल, अब हामीलाई के भनेको छ भन्दाखेरि हाइलाइट यो highlight amount more than 5000 in red भनेको छ है त। भनेपछि यो एमाउन्टलाई हामीले 5000 भन्दा धेरैको एमाउन्टलाई हामीले रातो कलरमा चाहिँ हाइलाइट गर्नु पर्यो भन्ने छ। भनेपछि सिम्पल, अब कन्डिसनल फर्मेटिङमा हामीले के गर्नु पर्यो, अब कुनलाई भन्दाखेरि हाम्रो यो एमाउन्टको लागि हामीले सिलेक्ट गर्नु पर्यो, कन्डिसनल फर्मेटिङमा जानु पर्यो। हामीलाई यहाँ थुप्रै अप्सनहरू भेटाइन्छ, हाइलाइट सेल रुल्स हैन, अनि टप बटन रुल्स, त्यसपछि डाटा बार्सहरू, अनि कलर स्किम्सहरू, स्केल्सहरू, आइकन सेट्सहरू के के गर्ने हो, न्यू रुल, क्लियर रुल्स है, अनि म्यानेज रुल। भनेपछि हामीलाई सिम्पल यो कन्डिसनल फर्मेटिङका यो ट्याबहरू भनौँ है त, यसको आइकन्सहरू। अब हामीले यो इक्जाम्पल गर्नलाई पहिला सुरु क्लिक गर्नु पर्यो हैन, कन्डिसनल फर्मेटिङमा जानु पर्यो। हाइलाइट सेल्स भनेपछि हामीलाई के हो, ग्रेटर देनमा जानु पर्यो, हो कि नि, ग्रेटर देन हो, ग्रेटर देनमा भनेपछि हामीलाई यो सेल सिलेक्ट भइसकेको छ। त्यसपछि हामीलाई चाहिँ कति 5000 भन्दा धेरैको लागि हामीलाई के हो, रेड चाहिँ सिलेक्ट गर भनेको छ। अब यहाँ कस्टम फर्मेट पनि गर्न सकियो, रेड बोर्डर हैन, अब red light red fill with dark red text भनेर हामीले यसलाई क्लिक गरौँ। यो डिफल्ट नै क्लिक भएको छ, यसलाई हामीले ओके गरौँ। भनेपछि यसरी हाम्रो आउँछ। अब यसैलाई suppose highlight amount less than 2000 in yellow हामीले गरौँ है त, यो वाला टास्क गरौँ है त एकचोटि। ल हेरौँ त, कन्डिसनल फर्मेटिङ जाने भनेपछि हामीले अब लेस देनमा जानु पर्यो। लेस देनमा गएपछि हाम्रो यो सिलेक्ट भइसकेको छ। त्यसपछि अब येल्लो फिल हामीले नभए कस्टम फर्मेटमा गएर पनि हामीले गर्न सकियो। फिलमा गएर हामीले यसलाई अटोमेटिक छ, यहाँ यसलाई येल्लो गराउनु पनि सकियो, नभए हाम्रो यो यहीँ बाहिर नै हुन्छ येल्लो ग्रिन हैन, यसरी हाम्रो येल्लो भनेर हुन्छ। यसलाई ओके गरिदियो भने ए सरी, भ्यालु चाहिँ हाल्ने छु मैले, यसलाई 2000 भनौँ है त। भनेपछि लेस देन छ, यो सेल भ्यालु भइहाल्यो। सेल स्पेसिफिक यहाँ हामीले ब्ल्याङ्क इरर यसरी पनि आउँछ। सेल भ्यालु हामीले यहाँ अघि नै गरिसक्यो, लेस देन र 2000 भनेर हामीले ओके गरियो भने लेस देन 2000 भनेर हाम्रो 1200को आयो है त। यसरी हाम्रो फर्स्ट इक्जाम्पल भयो। अब हामीले जाउँ सिट टूमा जाउँ। यो पनि सिम्पल कुरा नै भयो। ल हेरौँ है त्यसलाई। ल यसलाई टास्क 2 भनौँ हामीले। ल यसलाई के भनेको छ भन्दाखेरि हेरौँ है त, के भनेको छ भन्दा marks greater or equals to 40लाई चाहिँ ग्रिनमा ल्याउने गरे, मार्क्स लेस देन 40लाई चाहिँ रेडमा ल्याउने गरे। भनेपछि अब कन्डिसनल फर्मेटिङमा जानु पऱ्यो हामी हो। कन्डिसनल फर्मेटिङ, अब हाइलाइट सेल्स रुल के गर्नु पर्यो त भन्दाखेरि ग्रेटर देन हो, ग्रेटर देन कति 40। अब यहाँ हेरौँ है त, greater than or equals to भनेको छ हामीलाई, यहाँ त ग्रेटर देन मात्र छ। भनेपछि अब यसलाई greater than or equals to गर्नु पऱ्यो।
यहाँ चाहिँ हामीले 40 हाल्नु पर्यो र यसलाई हामीले ग्रिन दिनु पर्यो, ग्रिन हो, ग्रिन भनेपछि यसलाई ओके दाब्नु पर्यो। भन्दाखेरि marks more than or equals to 40लाई green भनेको छ, भनेपछि हाम्रो रामको र हरिको चाहिँ 72 72 आयो। अब मार्क्स लेस देन 40लाई चाहिँ हामीले रेड दिनु पर्यो है त। ल हेरौँ त, लेस देन हो, लेस देन भइहाल्यो, यसलाई चाहिँ हामीले 40 गऱ्यो भने रेड दिनु पर्यो, डिफल्टमै छ। यसलाई ओके गऱ्यौँ भने लेस देन 40लाई हामीले रेडमा कन्भर्ट गऱ्यौँ। यो हाम्रो कन्डिसनल फर्मेटिङको एउटा सिम्पल बेसिक कुरा थियो। अब हामी एक लेभल माथि जाउँ है त। टास्क थ्रीमा जाउँ हामी। ल यहाँ हेरौँ है त, आइटम क्वान्टिटी रेड दिएको छ हामीलाई। अब थुप्रै आइटम दिएको छ, कोही रिपिटेड पनि छन् हैन, एलइडी, ऱ्याम हैन, यसलाई जुम गरौँ हल्का, डिभिडी हैन, HDD, LED, LCD, RAM, USB, mouse, keyboard भनेर दिएको छ। क्वान्टिटीको हामीलाई पनि दिएको छ क्वान्टिटी, अनि रेट पनि दिएको छ र सिमिलरली एमाउन्ट पनि यसलाई दिएको छ। अब हामीले एउटा कुनै पनि पार्टिकुलर आइटमलाई हामीले यसको पुरै नै हाइलाइट गरौँ है त। सपोज एलइडी मलाई चाहिएको छ, यसको क्वान्टिटी, रेट, एमाउन्ट हैन, हामीलाई एमाउन्ट चाहिँ कति चाहिएको छ। एलइडी हामीले आइटम हान्यौँ भने चाहिँ हैन, यसको यो पुरै सेल नै, यो पुरै इन्टायर रो नै के हो त भन्दाखेरि हाइलाइट गर्नु पर्यो। भनेपछि अब यसलाई हामीले डाटा भ्यालिडेसन र कन्डिसनल फर्मेटिङको युज गर्छौँ है त। ल यहाँ फेरि आइटम भनेर हानौँ है त हामीले पहिला सुरु यसलाई मैले अब सुरुमा हामीले डाटा भ्यालिडेसन्सको कुरा गर्छौँ। डाटामा जाउँ, त्यसपछि डाटा भ्यालिडेसन्स अप्सनमा जाने, डाटा भ्यालिडेसन अप्सनमा जाने, त्यसपछि any value, input message, error message, यो पछि आउँला हामी सेटिङ। भनेपछि एनी भ्यालु छ यहाँ, हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि लिस्टमा दाब्नु पर्यो हो। लिस्टमा दाबेपछि सोर्स के हो त? सोर्स भनेको हाम्रो आइटम हो। आइटमको सोर्स भनेको हाम्रो कहाँ छ भन्दाखेरि यहाँ छ। यो चाहिँ हामीले यसरी ड्र्याग गर्नु पर्यो हो। भनेपछि हाम्रो यसरी आउँछ सोर्समा, यसलाई हामीले ओके दाब्नु पर्यो हो। यो एको दाबेपछि हाम्रो यहाँ चाहिँ हाम्रो चेक बक्स जस्तो आउँछ। सबै सिलेक्ट गर्न पाइयो हामीले, ऱ्याम हैन, एलइडी हो, यहाँ जे जे छ नि यो आइटममा जे छ सबै नै आउँछ। अब किबोर्ड हानौँ हामीले, किबोर्ड हो, यसरी आयो। भनेपछि अब हामीले सपोज किबोर्डलाई अथवा यहाँ रिपिटेड कुन छ हेरौँ त एकचोटि, एलइडी रिपिटेड रहेछ है त। एकचोटि हामीले यसलाई एलइडी हेरौँ त, ल एलइडी, अब एलइडीलाई हामीले हाइलाइट गरौँ त है त। भनेपछि अब यहाँ हेरौँ है त, एलइडीलाई हाइलाइट गर्नु पऱ्यो भने के गर्नु पऱ्यो त भन्दाखेरि कन्डिसनल फर्मेटिङमा जानु पऱ्यो हो। हाइलाइट सेलमा हामीले मोर रुल्समा जाउँ। मोर रुल्समा गइसकेपछि यहाँ हेरौँ है त, मोर रुल्समा गइसकेपछि फर्मेट ओन्ली सेल्स भन्ने यहाँ आउँछ। यो चेकबक्सलाई हामीले क्लिक गर्नु पऱ्यो। त्यसपछि लास्ट अप्सन जानु पऱ्यो, use a formula to determine which cell to format भनेर हामीले यसरी दाब्नु पऱ्यो है त। यो दाबिसकेपछि यहाँ एउटा हामीले ब्ल्याङ्क स्पेस पाउँछ। यसमा हामीले के गर्नु पऱ्यो त भन्दाखेरि फेरि एकचोटि गरौँ है त। यहाँ हेरौँ है, अब हामीले एलइडी भेटाउनु छ, यसलाई चाहिँ हामीले फर्मेट गर्नु पऱ्यो। यसलाई हामीले एउटा कुनै पनि कलर दिउँ है त। भनेपछि पहिला सुरु हामीले सबैलाई सिलेक्ट गरौँ, कन्डिसनल फर्मेटिङमा जाउँ, हाइलाइट सेल्स रुल्समा जाउँ, मोर रुल्समा जाउँ। त्यसपछि use a formula to determine which cells to फर्मेटमा जाउँ, यहाँ क्लिक गरौँ। त्यसपछि यहाँ आउँछ हामीलाई। यसमा चाहिँ हामीले अब यो एलइडी हामीले कहाँ भेटाउने हो भन्दाखेरि एलइडी हामीले आइटम्समा भेटाउने हो र यो हामीले जुन सिलेक्ट गरेको छौँ यो पुरै इन्टायर रेन्जलाई हामीले यहाँ चाहिँ फर्स्ट सेलमा हामीले क्लिक गर्नु पर्यो। भनेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ दुईवटा डलर साइन आउँछ, यसले चाहिँ यो फिक्स गराएको छ। यो अब रोलाई हामीले खुला गराउनुपर्छ हो, यो 7 8 यो रो छ नि, यो रोलाई हामीले फ्लेक्सिबल गराउनु पर्यो, यसलाई डिलिट गरिदिनु पर्यो है त। त्यसपछि अब इजिकल्स टु दाबेर हामीले यो आइटमभन्दा तलको सेल्सलाई हामीले क्लिक गर्नु पर्यो, यहाँ हामीले भेटाउने हो। त्यसपछि अब कलर के दिने हो भन्ने कुरा, अब येल्लो दिउँ कलर हैन, यसलाई ओके गरौँ। ल हेर्नुहोस् त, एलइडी को हाम्रो आइटम पनि आयो। ए येल्लो हामीले कन्डिसनल फर्मेटिङबाट डाटा भ्यालिडेसन र कन्डिसनल फर्मेटिङ युज गरेर हामीले यसरी निकाल्न सक्छौँ। अब यसलाई चेन्ज गर्यो भने सिमिलरली जान्छ। यहाँ हेरौँ ऱ्याम, ल त्यसपछि डिभिडी पनि आयो, किबोर्ड पनि आयो है। एकदमै युजफुल हुनेछ है त। एचडिडी यसरी हामीले गर्न सकिन्छ हो। कन्डिसनल फर्मेटिङमा थुप्रै कुरा पनि छ अरू। अब टप बटन रुल्समा टप 10 आइटमहरू हामीले हेर्नु पऱ्यो, टप 10% हेर्नु पऱ्यो होइन, top bottom 10 item, below average, above average सबै हो। अनि न्यू रुल्स, क्लियर रुल्समा अब हामीले अब यसलाई हटाउनु पऱ्यो भने क्लियर रुल्स अथवा क्लियर इन्टायर सिट हामीले गर्न सकियो। अब एकदमै सिम्पल कुरा हो यो, तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुनेछ। यसलाई अझ एकचोटि हेर्ने हो, यसलाई अझ एकचोटि हेरौँ न त है त। ल यसलाई क्लियर इन्टायर सिट गरौँ है त। ल यहाँ हामीले डाटा भ्यालिडेसन युज गरेर गरौँ है त। ल यहाँ हेरौँ, अब सुरुमा हामी डाटामा जाउँ, डाटा भ्यालिडेसन्समा जाउँ हो, लिस्ट सोर्स, सोर्स भनेको हाम्रो एनएम, यसलाई हामीले ओके गरौँ। यहाँ हाम्रो आउँछ राम आयो, श्याम आयो हैन, यसरी आउँछ हाम्रो सीता हो। ल त्यसपछि अब हामीले यो इन्टायर सिलेक्ट गर्नु पर्यो, होममा जाउँ, कन्डिसनल फर्मेटिङ, मोर रुल्स, त्यसपछि use a formula to determine which cells to format हो, यो आउँछ। त्यसपछि यो ब्ल्याङ्क स्पेसमा जानु पर्यो, हामीले फर्स्ट सेल्स युज गर्नु पर्यो, यो डलर साइनलाई हामीले डिलिट गर्नु पर्यो। त्यसपछि is equals to हामीले कुन सेल्समा ल्याउने हो त भन्दाखेरि यो सेल्समा ल्याउने हो। यसलाई हामीले कुन कलर दिने भन्दाखेरि ग्रिन दिउँ अहिले। यसलाई ओके गऱ्यौँ भने यसरी आउँछ हाम्रो है। अब यसलाई सिलेक्ट गरौँ, श्यामको आयो, हरिको आयो र रामको पनि आयो। यसरी हामीले युज गर्न सकियो है त। होप सजिलो छ यो। Thank you so much.